नमस्कार, हाम्रो गणेश आचार्य हुनुहुन्छ।
नमस्कार हजुर।
अब हामी यहाँ अन्तरङ्ग कुराकानीहरू अगाडि बढाउँछौँ र उहाँले आफ्नो व्यक्तिगत परिचय, पढाइ अनि कता कता काम गर्नुभयो, कता कता अनुभव हासिल गरेर अहिले भर्खर भरोसा इलेक्ट्रिक भन्ने उद्घाटन गर्नुभएछ, त्यसको बारेमा थोरै छोटकरीमा बताइदिनु होला।
सर्वप्रथम नमस्कार, मेरो नाम गणेश प्रसाद आचार्य, मेरो घर सर्लाही। मेरो एसएलसी स्तर हजरिया सर्लाहीमै पढ्यो। इन्टर लेभल म लालबन्दी पढेँ। त्यसपछि ब्याचलर मास्टर लेभलको लागि काठमाडौँ महेन्द्र रत्न क्याम्पसमा आएर पढियो। पढाइको सिलसिलामै सुरुदेखि नै अब हामी गाउँले मान्छे भएर एकदम कामको चटारोमा परियो। त्यस सिलसिलामै काम खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अब पढाइ एजुकेसन टिचर फिल्ड परियो, तर काम चाहिँ मार्केटको फिल्डबाट स्टार्ट गर्यो। गर्दै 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 अलमोस्ट हजुरको 16 वर्ष जति काठमाडौँ भ्याली गरेर म इलेक्ट्रोनिक्स कन्ज्युमर आइटमहरूमा, एफएमसिजी आइटमहरूमा गएर 16 वर्षको काम गरेँ। त्यो सिलसिलामा अहिले लास्ट टाइममा मैले 13 वर्ष चाहिँ स्यामसङ, एमआई, हायर जस्तो इन्टरनेसनल ब्रान्डहरूमा काम गर्दै चाहिँ अहिले आफ्नै व्यवसाय गरौँ भनेर चाहिँ अलमोस्ट अहिले यो 2-3 गतेदेखि लागि परेर चाहिँ आज 14 गते ओपनिङ गरेको छु
नमस्कार, म देवसञ्चार.कमको प्रधान सम्पादक। आज हामी यहाँ भरोसा इलेक्ट्रिक भन्ने सितापाइला चोकबाट सामान्य 5-6 घर मासतिर मात्रै नयाँ एउटा हाम्रो पाण्डेजीहरूले एउटा पसल उद्घाटन गर्न लाग्नु भएको छ। केही समयपछि प्रमुख अतिथि पनि आउन लाग्नु भएको छ। हामीले अब यसो यहाँ पछि चाहिँ हामी सामानहरू सबै यो इलेक्ट्रिक सामान लगायत फ्रिज, डिफ्रिज लगायतका सबै सामानहरू जति पनि बेच्छ, स्यामसुङ अरू अरू कम्पनीका सामानहरू पनि यहाँ बेच्ने भन्ने गरेछ र अहिले भर्खरै अब एकैछिनपछि उद्घाटन हुन गइरहेको छ। उद्घाटन भएको कुरालाई हामी फेरि प्रसारण गर्नेछौँ। अहिलेलाई नमस्कार, धन्यवाद, thank you.
भरोसा इलेक्ट्रोनिक्स भनेर। यसमा विशेष गरी कन्ज्युमर आइटमहरूमा चाहिँ इलेक्ट्रोनिक्सको अलमोस्ट इलेक्ट्रिक बाहेक सबै प्रोडक्टहरू पर्छ। TV, fridge, washing machine, AC, heater इत्यादि इलेक्ट्रोनिक्स आइटमहरू सबै नै पर्छ यसमा। भने मैले चाहिँ विश्वस्तरीय नम्बर 1 भन्छौँ अहिले स्यामसङ, त्यो पहिलो नम्बरमा हाम्रो फोकसिङ ब्रान्ड हुन्छ। त्यसपछिको अर्को विश्वस्तरीय अमेरिकन नम्बर 1 पनि भन्छौँ हामी, वर्लपुल भन्ने ब्रान्ड, त्यो पनि हुन्छ। त्यसपछिको भनेको मसँग इन्डियन, नेप्लिज, जापानिजहरू लगायत विभिन्न ब्रान्डहरू चाहिँ अलमोस्ट 8-10वटा ब्रान्डहरूको प्रोडक्टहरू चाहिँ मसँग एभाइलेबल हुने गर्छ।
गणेशजी, अब संजोगले के परेछ भने म ताजलमा पढाउने उपप्राध्यापक, उहाँ चाहिँ ताजलबाटै डिप्लोमा डिग्री गर्नुभएको रहेछ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
र हामी एउटै क्याम्पसको अब एकजना प्रोडक्ट एकजना पढाउने परिएछ संजोगले।
स्टुडेन्ट पनि।
तर यताको कुरा आज हामीले शिक्षाको कुरा गर्ने होइन, आज चाहिँ बिजनेस व्यापारकै कुरा गर्ने हो। उहाँले ब्याकग्राउन्डमा भनिसक्नुभयो, बाहिरबाट आएको सर्लाहीबाट आएको मान्छे काठमाडौँमा बस्न खानाकै समस्या हुने भएकोले कुनै न कुनै रोजगारी गर्नुपर्ने हुन्छ। हामी सबैजना त्यसरी नै अगाडि बढेको हो। र उहाँले रोजगारी गर्ने क्रममा चाहिँ यो इलेक्ट्रोनिक आइटमहरू लगायतमा फ्रिज सिरिज सबैमा सुरुमा कुनै कम्पनीमा पसलमा काम गर्नुभएको थियो होला, त्यो पछि भन्नुहुनेछ उहाँले। र त्यहाँ अलि लामो अनुभव हासिल गरेपछि उहाँले चाहिँ अहिले भर्खरै भरोसा इलेक्ट्रिकल भन्ने यहीँ नजिकै चोकबाट त्यही 5-7 घरभन्दा माथितिर अनुपम महलको ठ्याक्क अगाडि उहाँले खोल्नुभएछ। हामीले यो तलको भिडियोमा पनि सबै खिचेका छौँ, उहाँको पसल सबै हामी देखाउँदै जानेछौँ। र अब चाहिँ गणेशजीलाई अब पसल त खोल्नुभयो, भविष्यको योजना, ग्राहकलाई सन्तुष्टि पार्ने केही थप योजनाहरू, यो ओपनिङको बेलामा केही छुटहरू छ कि त्यो पनि जानकारी गराइदिनु।
अनि धन्यवाद यो कुराको लागि पनि। अब मेरो चाहिँ काठमाडौँमा म अलमोस्ट हजुरको 16-17 वर्ष 19 वर्ष भनौँ न, यो सीतापाइला कलङ्की ढुङ्गा अड्डा एरिया बसिरहेको भएर यो सीतापाइलादेखि भीमढुङ्गा, स्वयम्भू, इचङ्गु, यो रामकोट साइडहरूलाई चाहिँ फोकस गरेर यहाँका कस्टमरहरू जुन मैले अब देखिरहेको भोगिरहेको कुनै कहिले न्यु रोड, कहिले बानेश्वर, कहिले कलङ्की जानु परिरहेको कारणले गर्दा मैले सकेको सेवा गर्न सक्छु कि भन्ने सोचले चाहिँ मैले सीतापाइलामा यो मेरो बिजनेस सुरु गरेको छु। यसको लागि मैले अहिले अप टु 35% कस्टमरहरूको लागि चाहिँ डिस्काउन्ट दिन गइरहेको छु। यसलाई चाहिँ मैले कन्टिन्यू 15 दिनसम्म, आज 14 गते भयो भनेपछि जेठभरि चाहिँ अलमोस्ट मैले चाहिँ यो डिस्काउन्ट चाहिँ हाम्रो यहाँका कस्टमरहरूलाई उपलब्ध गराउनेछु। त्यसपछि पनि मैले सकेछु भने मैले पनि कम्पनीसँग सपोर्ट पाएछु भने अझै पनि यहाँको कस्टमरहरूको लागि चाहिँ म त्योभन्दा राम्रो गर्दै जानेछु, जे जसरी हुन्छ सुविधा दिँदै जानेछु। पहिलो त मेरो पनि मेन सोच भने कि यहाँका कस्टमरहरूले दुःख पाएर टाढा टाढा नजाउँ, सकेसम्म नजिकै सुविधा दिन पाऊँ, सहुलियत होस्। कुनै पनि प्रोडक्ट इलेक्ट्रोनिक्सको लिन जानलाई धेरै ठाउँमा जान नपरोस्, सकेसम्म एकै ठाउँमा पाउनुहुन्छ कि भन्ने मनसायले चाहिँ मैले यहाँ यति गरिरहेको छु। डिस्काउन्टको लागि मैले अघि पनि भने 35% गरिरहन्छु, 15 दिनसम्म कन्टिन्यू। अब बाँकी पनि मैले कुनै चिजहरूमा अरू पनि सक्नेसम्म मैले यहाँको लागि पुनः सहयोग गर्दै जानेछु यहाँको कस्टमरहरूको लागि।
धन्यवाद गणेशजी। अब यो छुटको मात्रै व्यवस्था त भन्नुभयो, अब होम डेलिभरीको अथवा घरमै गएर मर्मत गर्ने पनि केही छ कि?
हजुर, यो कुरो पनि हाम्रो के हुन्छ भने हजुरको कस्टमरले दुःख पाइबस्नुहुन्छ, उहाँलाई कति कुरा चाहिँ केही ज्ञान हुँदैन होइन। अब हामीले चाहिँ उहाँहरूले सामान किनिसकेपछि उहाँहरूले एकदम ढुक्कसँग डेलिभरीदेखि लिएर उहाँहरूलाई गाह्रो साह्रो पर्दा होइन, अब कुनै कुरा चलाउन जान्नु भएन, बनाउन केही गरी जान्नु भएन भने फोनमा सम्पर्क गर्दा पनि उहाँहरूले सुविधा पाउनुहुन्छ होइन। अलिकति मलाई गाह्रै हुन्छ सर फोनमा बुझ्न भन्नु भने हामीले धेरैमा 24 घन्टा होइन, अब सकेसम्म त नजिकै भयो भने 12 घन्टामै उपलब्ध गराउनेछु। मेरो आफ्नै पनि एकजना टेक्निसियन हुन्छ, अब नभए पनि मैले 24 घन्टासम्म कम्पनी थ्रु म आफू पनि उहाँहरूको घरमा गएर उहाँहरूलाई त्यो सुविधाहरू, किनभने अब आजको दिनमा धेरैजनालाई यो सेक्टर नयाँ नयाँ टेक्नोलोजी आएको आइगर्छ, त्यो टेक्नोलोजीहरू चाहिँ उहाँहरूले जानी नराखेर पनि कति कुराहरू चाहिँ नर्मल कुराहरू चलाउन जान्नुहुन्न भने त्यसको लागि चाहिँ सकेसम्म 12 घन्टाको प्लान छ। अब भएन भने पनि 24 घन्टाभित्र चाहिँ मैले हाम्रो नजिकका ग्राहकहरू जति सबैलाई चाहिँ त्यो सर्भिसदेखि लिएर होइन, अब कति चाहिँ अब त्यो प्रोडक्टको इन्टरनल ज्ञानहरू थाहा हुँदैन, चलाउन जान्नुहुन्न, अब फ्रिजहरूमा सानो कुराले गर्दा पनि चिसो नआएको जान्नुहुन्न भने त्यो चाहिँ सकेको फोनमा मैले सोल्युसन दिनेछु र अब केही बाँकी बस्यो भने मैले घरसम्म गएर पनि त्यो सुविधाको लागि मैले स्टाफको खडा गरेको छु।
धन्यवाद गणेशजी। अब हामी अलि पारिवारिक कुरा पनि गरौँ। अब यो एक खालको अलि सर्वसाधारणलाई अलि अप्ठ्यारो अप्ठ्यारै व्यापार हो, सामानको नाम जान्ने, क्वालिटी जान्नै गाह्रो हुन्छ। परिवारमा चाहिँ को कसले यो बिजनेसमा सहयोग गर्नु भएछ, गरिराख्नु भएको छ, यसो जानकारी गराइदिनु।
यस्तो यो अब इलेक्ट्रोनिक्स प्रोडक्टको ज्ञान चाहिँ हुन त अब जति लियो त्यति पुग्दैन पहिलो कुरो भने मेरो आफ्नो पारिवारिक ब्याकग्राउन्डमा चाहिँ इलेक्ट्रोनिक्स सेक्टरको म नै अलिकति अगाडि छु होइन। अब मेरो दाइ हुनुहुन्छ, मेरो दाइले आफ्नै गाडी चलाउनुहुन्छ, मेरो ठुलो दाइ हुनुहुन्छ कृष्ण बहादुर आचार्य, उहाँ अहिले बाहिर हुनुहुन्छ।
दाइको नाम पनि भनिदिनु।
माइल दाइ हुनुहुन्छ हनु आचार्य, उहाँ चाहिँ उहीँ सर्लाहीमै गाडी हाँक्नुहुन्छ। भाइ मसँगै हुनुहुन्छ। म यहाँ चाहिँ मेरो परिवार मेरो भाइ बस्छौँ, मम्मी बुवा घरमै हुनुहुन्छ। भने यो इलेक्ट्रोनिक्स सेक्टरमा मलाई बिजनेस गर्न चाहिँ मेरो परिवारको सपोर्ट चाहिँ पुरै छ क्या। मैले यो गर्छु है भन्दाखेरि ल ठिक छ नि त, के गर्नुपर्छ मैले भन्ने चाहिँ पारिवारिक सपोर्ट चाहिँ छ। त्यसले पारिवारिक सपोर्ट भएन भने कुनै पनि बिजनेसमा चाहिँ हौसलै पाइएन भने चाहिँ अगाडि बढ्न सकिँदैन। एक कुरो भनेको कति 2 दिन 4 दिन 2 महिना हो। त्यसले गर्दा मेरो ब्याकग्राउन्डमा चाहिँ जे सकिन्छ जति सकिन्छ मेरो पारिवारिक सपोर्ट राम्रो छ।
ए धन्यवाद धन्यवाद। अब मेरो साथी बलराम पाण्डे पनि यहाँको ससुरा पर्नुहुँदो रहेछ। उहाँलाई हामीले पहिल्यैदेखि चिनेको, उहाँको घरमा पनि छत्री देउलाई पनि पुगेर हामी आएका थियौँ। र उहाँको कस्तो सपोर्ट छ, के छ?
होइन, मेरो अब भन्नुपर्दा मेरो अब ससुरालीमा पनि मेरो छोराहरू हुनुहुन्न, छोरीहरू मात्रै हुनुहुन्छ भने मलाई एउटा छोराको जस्तो भनौँ न, छोरा समान नै उहाँहरूको पनि एउटा सपोर्ट चाहिँ मलाई त्यति नै छ।
छोरा समान।
एउटा ससुराली भनेर चाहिँ ए ससुराली हो ज्वाइँ हो भन्ने खालको नभएर चाहिँ ऊ पनि मेरो एउटा छोरा सरह हो है भन्ने जसरी मेरो घरको ब्याकग्राउन्डको सपोर्ट छ उति नै त्यहाँको पनि सपोर्ट छ।
धन्यवाद गणेशजी। अब हामी हजुरको पनि अलिक बेफुर्सद छ, दोकानमा फेरि मान्छेहरू आइरहन्छ। अब केही भन्नै पर्ने कुराहरू छ भने मिडिया मार्फत, यो देवसंसार मिडिया मार्फत पनि जानकारी गराइदिनु होला।
अब मैले भन्न भनेको चाहिँ अब हजुरहरूले मलाई यहाँ यति टाइम दिनुभयो, यो पनि एकदम ठुलो सौभाग्यको कुरा हो। मैले सकेको नेपालभरि नै अब मसँग अहिले भन्नुपर्दा हजुरलाई चाहिँ अल ओभर नेपाल इलेक्ट्रोनिक्स सेक्टरको जति पनि व्यवसायीहरू हुनुहुन्छ 90% व्यवसायीहरू मसँग टचमा हुनुहुन्छ। अब त्यो त अब म व्यवसाय गरिरहेको जब गरिरहेको सेक्टरले भयो भने यहाँका कस्टमरहरूलाई मैले जति सक्छु राम्रो सपोर्ट गर्छु। हजुरहरूले पनि मलाई त्यही अनुसारले सपोर्ट गरिदिनु होला। मैले सकेको बुझेको जानेको हजुरहरूलाई टाढा जानुपर्ने जुन एउटा व्यथा थियो त्यसलाई मैले दूर गर्छु भन्ने लागेको छ। हजुरहरूको साथ सपोर्ट भयो भने मैले त्यो पक्कै पनि पुरा गर्नेछु।
धन्यवाद धन्यवाद गणेशजी।
त्यही नै हो।
अब एउटा अलि सोध्नु नपर्ने प्रश्न पनि मैले सोध्न गइरहेछु।
हजुर भन्नु।
अब यसमा होल लगानी चाहिँ उधारो अथवा क्यास अथवा जम्मा जोडेर कति जति लगानी भयो?
अब यस्तो छ, अब यसमा चाहिँ हजुरको भन्नुपर्दा अब इन्भेस्ट त जति गर्दै जाँदा पनि नपुग्ने हो भने हामीलाई साथ सपोर्ट कम्पनीको पनि उत्तिकै नै छ। किनभने म कम्पनीमा काम गरिरहेको भएर मेरो आफ्नो लगानी 50 लाखको छ। हजुरहरूलाई क्लियर अब भन्नै पर्दाखेरि सोधिहाल्नुभयो होइन, अब यसमा दुई मत गरेर हुन्न भने मलाई त्यसपछि भनेको बाँकी कम्पनीको पनि मलाई उत्तिकै सपोर्ट हुन्छ। अब कम्पनीको सपोर्ट भनेको मैले कम्पनीलाई कस्तो नजरले हेरेर अगाडि बढाउँछु त्यो बेसले चाहिँ उहाँहरूले मलाई त्यत्तिकै अब यति नै भनेर भन्ने चाहिँ हुँदैन। किनभने हामीहरूको सेक्टरमा चाहिने सामानहरूलाई मैले जस्तो राम्रो गर्दै गएँ कम्पनीले मलाई त्योभन्दा अझै राम्रो चाहिँ, किनभने मेरो आजसम्मको काम गरेको कारोबार हेरिकन पनि त्यत्तिकै सपोर्ट चाहिँ हुन्छ।
धेरै धेरै धन्यवाद गणेशजीलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो देवसंसार.कमको स्टुडियोमै आएर महत्त्वपूर्ण भनाइहरू, कुराहरू, व्यापारका कुराहरू राखिदिनु भयो। यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तिममा केही भन्नुपर्ने छ भने एक दुई शब्दमा यसो छोटकरीमा।
म चाहिँ अझै पनि के भन्छु भने मलाई चाहिँ अब यो ठाउँमा म व्यवसायी नयाँ छु, म जब होल्डर मान्छे, मैले चाहिँ जबबाट देखेको एउटा यो भन्न अघिदेखि भन्दैछु जुन कस्टमरले भएको कुरालाई चाहिँ सहजतापूर्वक गराउनलाई चाहिँ म यहाँ आएको छु। म नयाँ व्यवसायी छु। यहाँका हजुरहरूको जति पनि कस्टमरहरू हुनुहुन्छ सबै कस्टमरहरूले मलाई माया गरिदिनु होला, म हजुरहरूलाई त्यत्तिकै सपोर्ट गर्नेछु।
ल, धेरै धेरै धन्यवाद गणेशजी।
हस् हस् हजुर, thank you यति यति सपोर्ट गरिदिनु भएकोमा।
ल, thank you. यसो उद्घाटन भएको यो भरोसा इलेक्ट्रोनिकको बारेमा केही यसो भनिदिनु।
होइन, अब भाइले गर्न थाल्नु भएको छ होइन, आफ्नै अब नेपालकै आफ्नै दाजुभाइ होइन, अब हाम्रो उत्पादन हुँदैन, अनि उहीँ इन्डियादेखिकै व्यापारीले उहीँ सेटिङ मिलाएर आएर यहाँ व्यापार गरिरहेको हुन्छ।
हजुर,
हाम्रो भाइहरू सेट हुनु, यहीँ स्थापित हुनु, यहीँ आफ्नो बजारमा स्थापित हुनु भने महत्त्वपूर्ण कुरा हो। बाहिरको किन चाहियो? हाम्रो युवाहरूले गर्नु पऱ्यो नि, यहाँ व्यापार गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, श्रमसँग जोडिनु पऱ्यो होइन?
एकदम
अनि हाम्रा चाहिँ यहाँ चाहिँ आएर राज्यहरूले गर्ने, अनि हाम्रा चाहिँ गएर खाडीमा जाने।
एकदम एकदम
यहीँ छ नि उर्वरा भूमि, यहीँ गर्नु पऱ्यो होइन?
एकदम
पछाडि कार्डको पछाडि नक्सा राखिदिने, अनि त्यसरी मान्छेले खोज्दा भेट हुने क्या।
हो। ए सानी, त्यहाँबाट कार्ड ल्याऊ त, कार्ड।
त्यसरी सम्पर्क त हो नि, सम्पर्क त हो नि।
त्यहाँ भिजिटिङ कार्ड हो, सम्पर्क नै हो। अब सबैले बिस्तारै अब अफिस छोडेपछि अब यो सेक्टरमा अलिकति घुम्नु थोरै टाइम त लाग्छ।
हो
अब सबै आफ्नै गाउँठाउँको साथीभाइहरू सबैले हेल्प गरिदिँदै गइसकेपछि चाहिँ केही सपोर्ट हुन्छ।
हो,
हेर्नु न, हजुरलाई अब भनिहाल्नुभयो, अब हजुरले भनिसकेपछि हजुरलाई के उपयुक्त छ, बाँकी त म छँदैछु।
होइन म त्यो त्यत्तिकै त म लाने होइन, म किनेर लाने हो, बोहनी हो।
होइन होइन भन्नु
यो अलिकति एउटा सामान लगिदिएपछि आज बोहनीको दिन
हजुरलाई अब मैले सुइटेबल भन्नुपर्दा यस्तो कार्ड चाहिँ हेर्नु, मेरो यो बनाइसकेको छु, यसरी बनाउँछु कार्ड चाहिँ अहिलेलाई।
कुन छ काटेर?
अब यो यसको डिटेल्सहरू पछाडि राखेको छु।
ए ल ठिक छ।
अनि यो भइसकेपछि अब सबैलाई चाहिँ बाँड्दै बाँड्दै गइसकेपछि अब हामीले होइन अब धेरै आइटमहरू हुन्छ। अब हजुरलाई सुइटेबल मैले त अब के भनौँ, अब
यो गाडीमा हुन्छ नि, गाडीमा रोटी तरकारी होटलमा खानु नपर्ने एउटा बक्स हुन्छ। अब म सुगर भए मान्छे।
त्यो टिफिन बक्स टाइप।
टिफिन बक्सहरू 13 वर्षदेखि चाहिँ यसैमा लागि परेको हो।
ए
अब चाहिँ आफै के गरौँ भनेर अनि चाहिँ अलमोस्ट यो 4-5 देखि म चाहिँ बनाइरहेको। अब आज ओपनिङ गरेँ, अब आजबाट सुरु त्यो भएर अब सबै साथीहरू अब आज अफिसको टाइम बिस्तारै बिस्तारै।
अब जुन ऊ छ त्यही उसबाट सुरु गर्यो।
हस्, thank you, thank you मन्त्रीज्यू।
दाइ म यता एकदम राम्रो छ दाइ।
के यसो प्रतिक्रिया दिउँ?
टिफिन बक्सको आइटमहरू
हाम्रो सितापाइलामा चाहिँ अहिले यो अत्याधुनिक सबै सुविधा सम्पन्न चाहिँ यो इलेक्ट्रोनिक्स पसल खुलेको छ। यो असाध्यै यहाँको आवश्यकताको हिसाबले नै हो। यसको चाहिँ उज्जवल भविष्यको शुभकामना।
Thank you, thank you, धेरै धेरै धन्यवाद। आफ्नो नाम पनि व्यवसाय पनि भनिदिनु भयो।
मेरो आशिष ढकाल, यहाँ म पनि भेटनेरी औषधि पसले आरोहण भेट फर्मा छिमेकी हामी।
छिमेकी नै परेछ। Thank you, thank you. Dineshji पनि यसो ठ्याक्क पऱ्यो मोबाइल पसल।
अब के भन्नु दाइ, अब नयाँ पसल छ सितापाइलामा होइन। अब यो उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मेरो चाहिँ यता मोबाइल पसल छ। अब यो सितापाइला चाहिने पसलै छ एउटा, हाम्रो वरिपरि सितापाइला चोकदेखि भनौँ न शुभेच्छा हस्पिटलसम्म छैन, यो आवश्यकतामा परेको छ।
Thank you Dineshji, thank you, thank you. नमस्कार साहुजी।
नमस्कार,
अनि घरबेटीकै यहाँ घरबेटी बा अनि उहाँकै पसल चाहिँ यहाँ आएछ।
म घरपट्टि भए मेरो घरमा यतिको दोकान आइपुगेको छ। मलाई धेरै खुसी लागेको छ। आफूले आफ्नो काम छोडे पनि राम्रो दोकान आइपुग्यो, मलाई धेरै खुसी लागेको छ।
अनि नाम र उमेर पनि यसो भनिदिनु पर्ला।
मेरो नाम जीवन कुमार कर्माचार्य, बसाइ यसै तपाईँलाई।
कर्मचारी।
उमेर चाहिँ 70 वर्ष पुगेँ, 70 वर्ष पुगेँ।
उमेर चाहिँ कति वर्ष पुग्नुभयो? ए 70 वर्ष। ल धेरै धेरै धन्यवाद बुवालाई, धेरै धेरै।
धन्यवाद।
यो अनुपम मलको छेउमा छ।
दिदी कस्तो लागिरहेको हजुरलाई? राम्रो लागिरहेको?
यो पारिपट्टि हेर्नु न, अपोजिट साइडमा यहाँ बेलुनहरू लगाएको।
अब के भन्नुपर्ने हो?
पहिले नाम भन्नु ठाउँ अनि।
ए मेरो निर्मला ढकाल, म कोटेश्वरदेखि आएको हो।
हजुर।
मेरो नानी अब दिदीबहिनी, हजुर यो बहिनी मेरो बुहारी दिदी, हामी दिदीबहिनी, म सासू।
ए दिदी बहिनी हो। अनि ए
यहाँ यसो सामान केही लिइदिउँ, नयाँ पसल यसो ओपनिङ गराए हेरिदिउँ के के सामान रहेछ भनेर आएको हो।
साँच्चै। ए ल धेरै धेरै धन्यवाद दिदीलाई, धेरै।
हस्, हजुरहरूलाई पनि धन्यवाद, धेरै फलोस् फुलोस् होइन, प्रगति धेरै होस्, त्यही हो।
हस्, thank you, thank you.
नमस्कार, म चाहिँ प्रमिला पाण्डे, भरोसा इलेक्ट्रोनिक्सको अब के भन्ने स्टार्टिङ गरियो अब। अनि सम्पूर्णमा आग्रह छ अब यहाँ आएर अब सामानहरू लिँदाखेरि बाहिरभन्दा केही सुलभ रूपमा चाहिँ अब दिने कोसिस गरेका छौँ।
छुट हुन्छ।
सबैको लागि यो भनेको सुनौलो अवसर हो। त्यही हो, सामान किन्न पर्दाखेरि हजुरलाई कतै अन्तभन्दा यहाँ केही न केही धेरै नै सुलभ गराउने कोसिसमा छौँ हामी चाहिँ। अब यता सामान चाहिँ यहीँबाट किन्नुहोला, यहाँ डेलिभरीको पनि व्यवस्था छ, सम्पर्क गर्न सक्नुहुन्छ चाहिएको सामानको लागि। सम्पूर्ण इलेक्ट्रोनिक्स आइटमहरू यहाँ पाइन्छ। यही हो, हस् त।
धन्यवाद, धन्यवाद बहिनीलाई।
अब अर्को सानी बहिनीलाई पनि
नमस्कार, मेरो नाम चाहिँ नम्रता पाण्डे। अब भरोसा इलेक्ट्रोनिक्स चाहिँ भर्खरै स्टार्टिङ भएको छ नि त, अब कतिजनालाई थाहा छैन होइन, तर हामी भरोसा इलेक्ट्रोनिक्ससँग कसरी कन्ट्याक्ट गर्ने त अब थाहा भएर मात्र भएन नि त। त्यसको लागि हामीसँग फेसबुक पेज छ अनि टिकटक पेजहरू छ भरोसा इलेक्ट्रोनिक्स भनेर, अनि त्यो सँगसँगै हाम्रो चाहिँ कन्ट्याक्ट नम्बरहरू पनि हुन्छ। हामी चाहिँ सबैलाई सजिलो हुने गरेर चाहिँ यो सीतापाइला चोकबाट थोरै 50 मिटर मात्र माथि अनुपम महलको अपोजिटमा चाहिँ हाम्रो सोरुम रहेको छ। यहाँ आएर चाहिँ हजुरहरूलाई जे पनि प्रोडक्ट चाहिन्छ त्यो प्रोडक्टहरू चाहिँ लेखिदिनु होला। अहिले चाहिँ ओपनिङको टाइम भएर चाहिँ हजुरहरूलाई स्पेसल अफरहरू पनि छ। अब हजुरहरूले डिस्काउन्टहरू पनि पाउन सक्नुहुन्छ। अरू सोरुममा गएर लिनु जतिमा लिनुहुन्छ नि त्यसको भन्दा चाहिँ केही पर्सेन्ट अब भनौँ न हजुरलाई बेनिफिट नै हुन्छ। Thank you.
धन्यवाद। यो कार्यक्रम चाहिँ देवसंसार.com र देव अधिकारी देवसर युट्युब च्यानलले प्रसारण गरिरहेको भएर पनि यहाँहरूले पसलमा केही सामान चाहियो भने यहीँबाट उपलब्ध हुन्छ, उहाँले भनिसक्नुभयो। Thank you, धन्यवाद।